कति जानुहुन्छ हौ? खालि कोलुङ झरना हुन्छ है, अर्को अर्को तपाईँहरू खालि कोलुङ झरना मात्रै जानुहुन्छ। आउनुहोस् अब तपाईँहरू हाम्रो लालझोडाको गरमे ट्रस्ट पुलमा पनि। यहाँनिर तपाईँहरूले स्विमिङ बनाएर यसरी सानो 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 स्विमिङ बनाएर खेल्न सक्नुहुनेछ। ट्याक्कै लोकेसन भन्नुपर्दाखेरि चाहिँ तल हाइवे पथरी लाइनदेखि सिधै 9-10 किलोमिटर उत्तर हो। जहाँ पथरीदेखि जाँते आएपछि जाँतेदेखि लालझोडा आउनु होला, तपाईँहरू यो ठाउँ आउनु सक्नुहुनेछ। मगनी डल्ली यता छ। साथी, क्या मजा, अर्ग्यानिक यो पुरा समुद्रमा स्विमिङ गर्नुको लागि चाहिँ है क्या मजा भइरहेको छ। अनि यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले अर्ग्यानिक स्विमिङ। ऊ चाहिँ मगर्नी डल्ली पुरा स्विमिङ गरिरहेको छ है, दुध जस्तो पानी बगिरहेको छ। यो भनेको चाहिँ सानो समुद्र हो। अनि यहाँ यो समुद्रमा चाहिँ हामी पुरा डुबुल्की मारिरहेको छौँ, डुबुल्की मारिरहेको छौँ, एकदम मजा भइरहेको छ है। अनि हामी चाहिँ अघि खेतमा काम गरेर हिलो हिलो भएको थियौँ। अनि त्यस पछाडि चाहिँ चिसो पानीमा नुहाउन मन लागेर यो गरमे खोलाको अर्ग्यानिक स्विमिङमा आएर चाहिँ हामी खेल्दैछौँ। बबाल मजा हुँदैछ, तपाईँहरू पनि आउनु सक्नुहुनेछ। यो हाम्रो लालझोडाको ट्रस्ट पुलको साइड वरिपरि तपाईँहरू आएर नुहाउनु सक्नुहुनेछ है। एकदम रमाइलो हुन्छ। तपाईँहरू कति जानुहुन्छ हौ? खालि कोलुङ झरना हुन्छ है, अर्को अर्को तपाईँहरू खालि कोलुङ झरना मात्रै जानुहुन्छ। आउनुहोस् अब तपाईँहरू हाम्रो लालझोडाको गरमे ट्रस्ट पुलमा पनि। यहाँनिर तपाईँहरूले स्विमिङ बनाएर यसरी सानो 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 स्विमिङ बनाएर खेल्न सक्नुहुनेछ। यो भनेको चाहिँ ट्याक्कै लोकेसन भन्नुपर्दाखेरि चाहिँ तल हाइवे पथरी लाइनदेखि सिधै 9-10 किलोमिटर उत्तर हो। जहाँ पथरीदेखि जाँते आएपछि जाँतेदेखि लालझोडा आउनु होला, तपाईँहरू यो ठाउँ आउनु सक्नुहुनेछ। मगनी डल्ली यता छ। बबाल मजा छ। डुबुल्की मारिदेऊ त, कसरी डुबुल्की मार्छौ? ओइ, डुबुल्की मार त। वा, डल्फिन जस्तो खेल्देऊ न, डल्फिन जस्तो। भएन हौ, यहाँ माथिदेखि उता चाहिँ जाऊ त। वेदर पनि तपाईँहरूले देख्नु सक्छ, कालो बादल माथि है, कालो बादल लागिरहेको छ। ल ओह्रालो ओह्रालो। पुरा डल्फिन अरे, डल्फिन अरे ऊ चाहिँ।